We are stopping here for only 5 minutes.
Only for 2 minutes.
5 minutes भन्नु नि अब।
5 minutes.
Extended photo shoot. ल, कुपर्स क्रिक यो एकदम फेमस ठाउँ रहेछ।
ए 12 किलोमिटर जानु
उता पारी होला सायद, हो कि जहाँ गयो नि एउटै हो।
नजाउँ नजाउँ, यही ठिक छ।
अनि फोटो कहाँ खिच्ने त?
यहाँ हो, पानी जाने पानी यहीँ हो।
यहीँ पुलमा।
नेचर लभर हो भाइ तिमी, नेचर लभर हो।
ल चल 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 चल, छिट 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 छिट।
चलो ल कुपर्स क्रिक यहाँको मेन एट्र्याक्सन। पानी त कस्तो फिसिङ ए उसमा जान मिल्दो रहेछ, ब्रिजमा जान मिल्दो रहेछ होइन। ल यहाँ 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 नो स्ट्यान्डिङ ब्रिज
ब्रिज भने
हामी यता
होइन, यहाँ खिच्छौँ कि यहाँ छेउमा।
ए सर्प हेर, सर्प एकदमै यस्तै कलर हुन्छ क्या, एकदमै ध्यान दिएर हिँड है।
यहीँ बसौँ भने।
एउटा उयो फोटो खिच्नु न यहाँ भयो।
ल अब यहाँ फोटो खिच्ने कार्यक्रम छ। नेपाली
हामी कति भन्नु।
गइ हुँदैन।
ल त्यहाँबाट तिमी सेल्फी हान न, सबै यहाँ आउँछ। ल
ल ल एउटा सेल्फी ठ्याक्क पारिहाल्नु गयो।
यता नजाऊ न, सर्प हुनसक्छ कि यता।
ल अब हामीले फोटो खिचेर अब चाहिँ हामी ब्याक टु चार्लीभिल। अब चाहिँ हामी नन स्टप नै जाने हो, कतै पनि रोकिँदैन, सिधै। के चमेरे?
चमेरोहरू रहेछ कि हेर्नु उडेको।
ए ए
ब्याट के ब्याट ब्याट ब्याट
ल जाउँ।
उडेको सबै ब्याट त हो नि।
Coopers Crossing, famous Coopers Crossing.
यो सब सर्पको गुणहरू त हो नि माथि।
ल गाइज कस्तो भइरहेछ त टुर?
एकदम रमाइलो भइरहेछ दाइ। फाइनली हाम्रो ड्रिम आज पुरा भएको छ। We are excited होइन, जे भयो राम्रो भयो। मेन कुरा हाम्रो विल पावरको लागि हामीले एकदम बिग क्रेडिट दिनुपर्छ सबैजनालाई। Thank you guys for making this.
okay, झिङ्गा चाहिँ एकदमै लाग्दो। बिहान रोडमै आएर हेरेँ होइन।
चस्मा लाउने मान्छे को हो? हेलो।
कडा हात सोल्टिन्छ।
हुनै पर्दैन।
आरसिटिए अफ भन्दैछ, एकचोटि गुगल गर्दा के हो यो
RCTA of
ल यहाँ बाटोमै इमर्जेन्सी एयर स्टप रहेछ, एयर स्ट्रिप
सिंह आइरहेको छ क्या।
गाडीको
रहेछ।
आरसिटिए अफ भनेको कि के हो यो?
Overtaking opportunity 500 meter ahead.
यहाँ होइन होला त्यो इमर्जेन्सी।
यही हो।
यहाँ चाहिँ Parking next 1.5 except at sign emergency air strip. यहाँ चाहिँ इमर्जेन्सी प्लेन ल्यान्डिङ गर्ने रहेछ। खै यहाँ गाडी पनि गुल्टेर बसेको रहेछ यहीँ।
यदि केही गरी ल्यान्डिङहरूको लागि प्रब्लम, ल्यान्डिङ इमर्जेन्सी ल्यान्डिङ गर्नु पऱ्यो भनेदेखि यहाँनिर ल्यान्डिङ गर्ने, टेकअप पनि यहीँबाट।
यहाँ प्लेन चुइ 12 emergency airport on the road.
Tower छैन अनि के मेजर इस्यु हो भने त फेरि एकछिन हेर्नु पर्यो।
रातो कि पहेँलो?
भयो हेलो
पहेँलो त चलाइराख्दा हुन्छ।
आरसिटिए
एकचोटि अफ गरौँ होइन, ऊ त्यहाँ गएपछि रोछौँ। पहेँलो त मेजर हुँदैन नि त, त्यही पनि एकचोटि रोकौँ अनि स्टार्ट गरौँ न एकछिनपछि।
आरसिटिए भनेको
त्यो बुक होला नि कतै, हेर त त्यहाँ केही साइन छ कि? ए यहीँ रहेछ, यहीँ हुन्छ।
यो यताको
फलफुल खाने कार्यक्रम भइरहेछ। काँक्रो, सुन्तला,
टिमुरको अचार
टिमुरको अचार अनि नुन।
अगाडि
ए के गर भने नि होइन, त्यो त्यहाँ त्यो टेकवे कचौरा जस्तो छ कि, त्यसमा दालमोट हालेर लिएर आउँछ। यहाँ त्यो आइराखेर जीवन र मलाई हुन्छ, त्यो दिइरहनु पर्दैन। त्यो टेकवे कचौरा छ के।
के गरे तपाईँले क्यामेराबाट त्यही हेर्नुभयो जस्तो।
हो र
सर्प उता मराएर छ।
हो। ल
किन किन फेरि स्टप?
पिरो भयो।
कसैलाई मटर पछाडि एउटा चाउचाउ दुईवटा चाउचाउ पास गर्नु त।
एउटा चाउचाउ हाल्दैन यहाँ।
केटाहरू दालमोट बनाउने के अरे चटपट बनाउने भनेर सामान ल्याएको, अब चक्कु नपाएर कैँची लिएर आइयो त, कैँचीले प्याज काट्न अल्छी मानेर ए यो चटपट।
यस्तो भयो
ड्राइभर साहब राम्रोसँग हाल्नु पऱ्यो है।
के भन्छ, गुम्ला सम्झाउँछ केटाहरू के हो?
ए कस्तो छ केटा हो चटपट, नयाँ ड्राई चटपट, ड्राई पानीपुरी भने जस्तै ड्राई चटपट कस्तो छ?
खोइ कोही बोल्दैन, खाना बिजी भयो केटाहरू।
खाने बेला बोल्नु हुँदैन भनेर हामीलाई
यो दालमुटले त मान्छेले भुलाइदिन्छ नि, नयाँ नयाँ गर्लफ्रेन्ड पटाउनेहरूलाई नि दालमुट खुवाइदियो हुन्छ।
गफ चलिरहेको छ घरै, घुर्नी र नघुर्नीको, को घुर्नी को नघुर्नी।
को घुर्नी को आज को सुत्ने को को सुत्ने भनेर डिस्कसन भइरहेको छ।
ल म त
घुर्ने घुर्ने एकपट्टि, नघुर्ने नघुर्ने एकपट्टि।
पुरा कम्पिटिसन लाग्यो भनेको थियो राति।
होइन, कोठामा त आवाज आएर साइडको मान्छे आउनु रेखै नक्ना
म त अरू चाहिँ त्यो छेउको उयो रुमको चाहिँ मान्छे आउँछ नि त लगाएर फेरि उठाउँदा के हो यो?
ए होइन, यसो भिडियो बनाउने कि त्यो एउटा भिडियो हुन्छ नि घुवाएर यसो यसो गरेको त्यो एउटा भिडियो छ नि, त्यसो भिडियो बनाउनु पर्ने कि।
म धेरै नै घुरेको थिएँ दाइ, म धेरै घुरेको थिएँ, नाक बन्द भयो कि
बिहान 4 बजी यसो उठ्छु।
कहाँबाट 4 बजे घुरेको कुरा गरेर रात सुत्न नपाएर
सुत्दै निद्रा लाग्यो भने त मलाई
ल पछाडि पछाडि पास गर्दै
अब यसलाई सोधौँ त भाइ, तैँले कति बजी देखेको म घुरेको?
दाइ दाइ तपाईँ
रातिदेखि नै हो, तर 4 बजीदेखि चाहिँ निन्द्रा बिगार्दैछ।
दाइ त सुरुमा छटपटाइरहेको थिएँ, निन्द्रा नलागेर होला, त्यसपछि कति पछि निदायो दाइ।
को को तिमीहरूसँग डबल को सुत्यो तिमी र
म कहिले कतिखेर कतिखेर यसो न म घुर्ने मान्छेमा पर्दिनँ। यो कहाँ यहाँ थिच्ने हो?
मान्छे भएर घुर्नु हुँदैन रे।
रेकर्ड भइरहेछ
हाम्रो यहाँनिर घुराइको कुरा हुँदैछ। घुराइ कम्पिटिसन आज गर्ने हो कि भन्ने हाम्रो विशेष छलफल हुँदैछ र त्यसमा मेरो प्रतिद्वन्द्वी हुनुहुन्छ अविनाश गुप्ता, अनि अर्को हुनुहुन्छ मेरो कान्छो भिनाजु सबिन राउत। अरू को छ घुर्ने मान्छे यहाँ?
होइन?
हो?
जीवन भिनाजु,
जीवन भिनाजु। अब म यो कम्पिटिसनबाट हटेर दुईटा भिनाजुको कम्पिटिसन गराउन चाहन्छु।
अविनाश दाइ र भिनाजु।
ल गाइस, के भयो यो?
त पुगिहाल्यो त।
जस्तै म
है
त्यही पनि नभएको बरु पर्खि निदाएछ पर्खि पढ्ने हो नि त त्यो के हो
अलराइट, फेरि सुरु भएको छ हाम्रो भ्लगिङ, कन्टिन्यू हुँदैछ। यहाँ हामी जाँदैछौँ फेरि। अब हाम्रो यात्रा भनेको ब्याकवार्ड्स हो। सबैजनालाई एक्साइटेड त हो, सबैजना एक्साइटेड हुँदा हुँदै पनि सबैजना रमाइ नै रहेका छौँ।
यो 3-4 वर्षपछि हेर्दाखेरि रमाइलो हुन्छ है, 4-5 वर्षपछि
हो, 3-4 वर्षदेखि हिँड्दा रमाइलो हुन्छ। डेजर्टमा छौँ। डेजर्ट यो घुमाइ भनेको एकदम वान एन्ड ओन्ली टाइम घुमाइ होला, त्यो भएर रमाइलो हुँदैछ। यहाँ
वान वानै हो यो। को आउँछ पर्खि
सबैजनाको धारणा यस्तै छ। कोही हनिमुनको लागि यहाँ आउने विचार छ कि?
दुईटालाई सोध्नु
हनिमुनलाई कहाँ यहीँ आउने हो?
मेरो त छैन विचार।
यहाँ न त यो त्यो होटेल बुक गराइदिनु पर्थ्यो। यहाँ भन्नुहुन्छ।
मैले त एउटा डिसिजन पनि चेन्ज गर्नुपर्छ जस्तो लाग्छ।
यस्तो छ बाटो अझै पनि।
त्यो भने नि क्याराभेन लिएर पुरै डेजर्ट जाने भन्ने प्लान थियो नि, त्यो चाहिँ
माया तर अङ्कल आन्टीले चाहिँ गाउँ नै रमाइलो लाग्छ।
तर एकचोटि
रमाइलो लाग्छ। अब यस्तो चिल गर्ने बेला चाहिँ
भाडामा हो अहिले।
एउटा फ्ल्याट आफूलाई राखेको छ, अरू सबै
यहाँ थियो कि त्यो होइन, त्यो
खाली होला नि फ्ल्याट।
आफ्नो कोठामा आफ्नो फ्ल्याट चाहिँ
अहिले हो, अहिले हो क्या,
पैसै
अहिलेकै हो क्या त्यो सबिनले त्यो देखेन होला त्यो।
के अरे सबै घरको
भाइलाई दिन्छु म।
म ड्राइभ गर्दै थिएँ होइन, मैले बिहान 10 बजी स्टियरिङ समातेर अहिले 3:30 बजी स्टियरिङ छोड्दा कोही सपोर्ट गर्ने भएन।
अब यो हजुरले त्यो भनेर चाहिँ अब म पनि गर्नु भयो है।
अब म पाइ गर्न खोजेको त होइन, हाम्रो जेनेरेसनलाई कसैले सपोर्ट गरेनन् कि एचआर लाइसेन्सलाई कसैले भाउ दिएनन्, यो भएन।
एचआर सपोर्ट गरेन। म अब ट्रक
म ट्रक बाइक किन्न हाल्दिनँ रे कि मलाई बस ल्याइदियो रे कि
अब अर्को ट्रिपमा बस हायर गरेर एक्लै जहाँ जाँदा 3 दिन 4 दिनको ट्रिपभरि उसैले खेलियो।
बस।
के
Welcome to
फेरि हाम्रो कुल्पिया
यो घाम अस्ताउँदाखेरि मात्र यस्तो दामी देखिने हो कि अहिले त केही पनि छैन भने।
त्यहाँ बोर्ड छ फोटो हानिदिउँ भनेर हावा चलेर।
यो बोर्डमा
Bradley lookout turn right 250 meter
यो घाम उदाउँदा र घाम अस्ताउँदाखेरि मात्र यस्तो दामी देखियो हो क्या यो।
हो, तर त्यहाँ छ क्या फोटो खिच्ने ठाउँ छ क्या, त्यही भएर भने।
पैसा भन्ने कुरा कति छ के छ
ल है यहाँ पिज्जा बिजाब गर्ने भए रोक्छ।
कुल्पा आयो हो दाइ।
मोजा त स्लो भयो जस्तो
4 किलोमिटर रहेछ नि त नि
अनि यहाँ त कहाँ छ
4 किलोमिटर रहेछ, गइदिनु न त।
जाने हो त जोडिने
गाडी घरतिर जाउँ त। यहाँ
4 किलोमिटर रहेछ कि जम्मा।
के हो यो?
त्यहाँ एउटा लुकआउट रहेछ, लुकआउट रहेछ जम्मा 4 किलोमिटर।
ब्याट्री।
त्यहाँ। इमु किमु खिमु अस्ट्रिच के हो होइन, त्यहाँ छ है। हरायो उहाँ चौ। ल एउटा लुकआउट रे होइन, म चाहिँ यहीँ बस्छु
जम जम त्यहाँ मासु एक सय अब यहाँ आइसक्यो के र
होइन, जाऊ जाऊ, म त नजान्थेँ, मलाई पेट दुखिरहेको छ कि, नगर न ल।
जम जम।
त्यो सहरमा चढ्न जाने भयो। केटाहरू चाहिँ यहीँ बस्ने प्लान गरिरहेछन् होइन। एकचोटि हामी चाहिँ म चाहिँ चढेर आउने हो त्यहाँ माथि। डाँडा त चढ्नु पर्यो नि। Quilpie, 10 minutes from Quilpie. तर ठाउँ चाहिँ रमाइलो जस्तो छ माथि हेर्दा, रातै रातो डाँडा। अब नर्दर्न टेरिटरीको आइस रक चढ्न नसके पनि हाम्रै क्विन्सल्यान्डको यो रक चाहिँ चढिन्छ हामी आज। यति हिँड्दैमा थके लाग्यो, गर्मी छ हौ।
आयो कि के गरे, नआउने भए त्यहीँ बस्ने भए।
बाटो फेरि पानी पनि हुन्छ।
एडभेन्चरसै रहेछ ल। अँ छ, यताबाट नि जहाँबाट गए नि हुँदैछ। ल ल, अलमोस्ट नियर the summit हामी। यही हो भ्यू, कुल्पी हो त्यो टाउन देखेको, तर यहाँबाट 360 भ्यू देखिँदो रहेछ। यही हो।
हामी आउटब्याक ट्रिपको यहाँ अन्त अन्तमा आउनु लागेका छौँ। हाम्रो सोल्टीहरू बाटैमा सुत्दै छन्,
एउटा फोटो खिचिदिनु ल।
बाटैमा सुत्देर यस्तो छ ताल। ए केटा हो ल ल जेन्जीहरू ल,
म त 5 चोटि हान्दिनँ, हानेपछि 10 चोटि हान्छु, न त
यो the great नर्दनको पावर
ल ल ल, म फर्स्ट है त, म पछि म हान्ने, म जाने बित्तिकै उता अर्को।
त्यसमा टेस्ट
5 चोटि।
दियो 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 दियो।
फर्स्ट बोयले त हान्नै पर्छ। फर्स्ट बोय
ल done, next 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 ल नेक्स्ट लाइनमा बसिहाल्ने,
किसान दाइ
लाइनमा हो लाइनमा।
लाइनमा लाइनमा
ल ल छिटो
ल दाइ कमान एकचोटि भयो भने ल भिनाजु पनि ल
ओ यो के पुछो भयो यो?
ल भएन त। Well done guys, well done, well done.
ल हाम्रो लास्ट अब चार्ली आउन कति 32 नि होइन 26 किलोमिटर बाँकी छ।
चलो
चलो अब 26 मिनट।
जेन्जी।
सिधै गएर स्विमिङ पुल हाम फाल्छु म।
म पनि त्यही हो। हामी दाइ स्विमिङ पुल भित्र गर्नु त्यही गर्नु फेरि लगाएर हालिहाल्नु।
मान्छेले आफै काम बनाएर आफै गरिरहेछ कि आफै मैले आफै माथि स्क्याम हानिरहेछ।
के
म फर्स्ट टाइममा सचिन दिदीहरूले नेटवर्क प्रब्लम हो कि सबैजना झ्याप भएर लडेर नगरे भनेर भनिसक्नु भयो।
तिम्रो के को सिम हो?
मेरोमा त आउँदैन त।
हाम्रो पनि आएन,
मेरो नि आएन भर्खर आउनु थाल्यो।
अपसमा आइसक्यो।
मेरो त आयो त, मेरो
हप्ता चाहिँ आएको छैन।
मेरो भोडाफोनमा
त भर्खरै आयो।
र आजको ट्रिप कस्तो भयो?
र हामी अस्फ्यामलाई के जानकारी गराउन चाहन्छौँ भनेदेखि हामी झ्याप पनि भएको छैनौँ, ए झ्याप पनि भएको छौँ, नेटवर्क पनि छैन होइन, तर हामी सकुशल छौँ। ल पछाडि मान्छे सबै मिलाएको
भन्नु त सर,
छु। बबी सरलाई के गर्नुहुन्छ?
यो म्यासेजमा चाहिँ देखेर
मलाई के
यहाँ 6:30 बजेर नेटवर्क गएको, मान्छे तनाव त भइहाल्छ नि।
पठाउन
बेपत्ता भएको छैन।
एकजना हो र अनि आठैजना।
सबैले अपडेट दिएको थिएन फोनबाट।
मैले खै फोटो चाहिँ पठाइदिएँ 11 घन्टा अगाडि, खै केही पनि रियाक्सन आएन।
हामीभन्दा उनीहरू बिजी छन् काममा।
आ छोड्दै सर यिनीहरू यस्तै हुन् भनेर बसेँ एकछिन।
तर नचलेकै छ नि, म गइहाल्छु।
के भयो?
खोला आयो, खोला आयो, वाट
आयो रिभर
मेची नदी आयो।
केही पनि छैन त्यो।
पानी छैन।
लामो रहेछ हो यो त मेची नदी।
कर्णालीको पुल।
22 किलोमिटर गाइस, 22 किलोमिटर। आज थाइमा फेरि थाइ हानिदिनुपर्छ।
हेलो गाइस, फेरि म ब्याक भएको छु यहाँ सबै अपडेट लिएर। हामी सबैजना एकदम अहिले चाहिँ एकदम उत्साहित छौँ।
We are back from
बिहान अलिकति सेलाएका थियौँ, बिहान
तपाईँको मोबाइल
रातो जमिन त सकियो।
कसैले पनि बियर टच गर्ने अलिकति हिम्मत गर्नुभएको थिएन, तर अहिले चाहिँ सबैजना बियर नपुग्ने अवस्थामा पुगेका छौँ हामी जस्तो लाग्छ मलाई।
तपाईँले अविनाश दाइको पनि हालिदिन्छ यार।
बोतल उतै छ त दर्शकमा।
मैले हालेको हो, तर मैले मेरो मात्र हालेको
ल हेर्नुहोस् यहाँ सरहरू, यहाँ हाम्रो जेन्जी सरहरू सबै सर हुनुहुन्छ, यहाँ कमरेडहरू सबैजना हुनुहुन्छ।
सबैको चाहिँ हालेको छैन।
कमरेडहरू अभिवादन गरिदिनुहोस् हाम्रो लाई टोलीलाई।
लाल सलाम।
ल यहाँ हाम्रो सर चाहिँ बिजी हुनुहुन्छ। हाम्रो अगाडि
नेटवर्क आएसँग
राम्रो, एकदम राम्रो, एकदम राम्रो।
विनाशको मोबाइल उछिटेर कहाँ पुग्यो यार?
यिनीहरू कति कता
दाइ तपाईँ खुट्टा मेरो मोबाइल
काङ्ग्रो काङ्ग्रो
केङ्गुरु
हाम्रो चालक र सहचालक सरहरू चाहिँ अगाडि हुनुहुन्छ।
नेटवर्क आए सँगै सबैजना बिजी छन् आफ्नो।
र यो चालक र सहचालकलाई विशेष धन्यवाद। त्यसै गरी हाम्रो अविनाश सर भविष्यको
कहाँ
टुवम्बाको मेयर भने होइन लाई पनि धेरै धेरै धन्यवाद। इन्जिनियर साहबलाई धन्यवाद, अर्को साहबलाई धन्यवाद र हाम्रो लयरलाई धन्यवाद। विशेष गरी
धन्यवाद। होइन,
लयरको ओठ मुख सब सुकिसकेको छ, भरे स्विमिङ पुलमा गएर सबलाई फेरि चिल्याउने हाम्रो प्लान छ। हस्, धन्यवाद, सी यू.
एकदम स्याड छु। हाम्रो ट्रिपको लगभग लगभग 60% भाग सकिसकेको छ। भोलि घर फर्किनु पर्ने छ। एउटा उत्साह पनि छ घर फर्किने भनेर, तर अर्को यत्रो ज्यालदेखि प्लान गरेको ट्रिप सकियो भने मलाई दुःख पनि लागिरहेछ। तर अब दुइटैको मनोरञ्जनमा अब गएर स्विमिङ पुलमा झ्याम्मा हाम फालेपछि फेरि के हुन्छ थाहा छैन। तर अहिले चाहिँ म हल्का दुःखी भएको
महसुस गर्दछु।
महसुस गरिरहेको छु। अरू साथीहरूले के छ आफ्नो प्रस्ताव दिनु होला।
यस्तो हो खास है। मेरो चाहिँ धारणा के हो भन्दाखेरि ट्रिप सकियो केही छैन कि, अर्को ट्रिप फेरि आइहाल्छ नि। जिन्दगी छ, लाइफ छ होइन। Stay happy, stay positive, whole life, हाम्रो होल लाइफ बाँकी छ। So will enjoy more guys. 40% बाँकी भए पनि त्यो 40%ले हामीले 100% सोचेर इन्जोय गर्नुपर्छ कि।
म त अघि नै आइसकेको थिएँ जस्तो लाग्छ, फेरि पनि होइन।
भिडियो कल खतरा आउँछ नि त अहिले।
यस्तै छ हाम्रो कुरा चलिरहेछ, रमाइलो लागिरहेछ, सबै कुरा रमाइलो भइरहेछ।
किसन खै, किसनको भएन नि त, खै किसनको आउनु पर्यो नि त।
टुर भने रमाइलो हो, टुर भने जिन्दगी हो, जिन्दगी भने सफर हो होइन।
किसनको धारणा के छ? एकदम ठिक छ दाइ
सफर भने रमाइलो हुनुपर्छ, रमाइलो भयो त्यही नै हो हाम्रो गन्तव्य। जस्तो सुकै भए पनि साथीभाइको साथ 24 घन्टा, त्यो नै सबभन्दा ठुलो कुरा हो। धन्यवाद।
हो लाग्दैन।
म आफै बोल्छु, तपाईँ पहिला सिध्याउनु।
त पहिला
हाम्रो गन्तव्यको लगभग मेरो भिनाजुले भने चाहिँ, भिनाजु जीवन सिटौलाले भने चाहिँ हाम्रो लगभग 60% सकिसकेको अवस्था छ घुमफिरको।
खाइद
र हाम्रो यो घुमफिरको सुरुवात हो, अन्त्य पक्कै होइन। र हामीले एकदम धेरै मनोरञ्जन गरेको छौँ।
अलि पबमा खानुपर्छ क्या अब? यो राखौँ यो अहिले एकछिन हो र।
हामीले एकदम साथीभाइको साथ सबैको रहेको छ। र अब लगभग हामी डेस्टिनेसनमा पुग्न लागेको अवस्था छ।
के अरे
अब हेरौँ, भरे बेलुकालाई पनि सर्टेन
लास्ट दुईटा बियर बाँकी छ है।
आउनु एउटा लास्ट
प्लानहरू त रहने अवस्था छ।
टुरको बियर दुईटा मात्र बाँकी छ अब।
अहिले चाहिँ हामी एकदम इन्जोएबल मोडमा छौँ।
ल मेरो दाइमा म एउटा एउटा हानिदिनु अन्त को बाँकी
यति भन्दै मेरो साथी
ल ल, एउटा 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 बाँकी छ, लास्ट दुइटा सक्यो।
छ? एक दाइ ल
टु नाइस भयो, रमाइलो भयो।
लास्ट बियर सके त टुरको।
अब यस्तो हुँदै जानुपर्छ, त्यही हो।
ल last.
Really tired today after this long drive. Probably we drove about 12 hours, more than 1,000 kilometers. So finally we are now back at our motel, and we are parked here, and our boys want to go to this pool. Yeah. Okay, let's go to the pool and just enjoy. ल सबै आइदियो भन्थे। ल ल पुलमा यहाँ अब थकान थकान गर्दै
बार्बिक्यू गर्ने हो भने को जानु पर्यो नि त एकजना, स्विमिङ को नगर्ने।
बार्बी गरौँ त, जाने हामी एकछिन आधी घन्टा डुबेर गइहाल्यो नि।